ल आज चाहिँ म binary addition, binary subtraction, binary multiplication र बाइनरी डिभिजन भन्छु है। सो अब हामीले जस्तो यो बाइनरी एडिसन है सुरुमा, सो बाइनरी एडिसनमा चाहिँ हाम्रो के छ भन्दाखेरि नि हैन, हामीले रुल चाहिँ हल्का रिभाइज गरिहालौँ हैन। जस्तो मैले बाइनरी भन्दाखेरि कम्प्युटरमा के गर्छ भन्दा कम्प्युटरमा चाहिँ फर कम्प्युटर्स हैन, फर कम्प्युटर के हुन्छ भन्दा कम्प्युटरमा चाहिँ जिरो भनेको चाहिँ वास्तवमा के हो त इलेक्ट्रिसिटी भनेको स्विच अफ हो हैन, वान भनेको चाहिँ के हो त स्विच हैन। सो अब यही फन्डामेन्टल रुलमा खेल्छ कि हैन। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि नि अब चाहिँ सो जिरो भनेको अरू के पनि बुझिन्छ भन्दाखेरि वास्तवमा फल्स हो, यो लजिक फल्स हो कि है, स्पेसली लजिक फल्स हैन, यो भनेको ट्रु हो हैन। सो हाम्रो यो नर्मल म्याथमेटिक्स होइन है, नर्मल म्याथमेटिक्समा चाहिँ हामीले जस्तो जिरो र वान होइन, यो चाहिँ कम्प्युटरको ल्याङ्ग्वेज हो कि। अब त्यही भएर अब स्टुडेन्टले चाहिँ यो म्याथ जस्तै सम्झिन्छन् र फ्याट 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 गरिदिइहाल्छन् कि, त्यही भएर हाम्रो मिस्टेक हुन्छ। र यिनीहरूको इक्विभ्यालेन्ट गर्नलाई एउटा हाम्रो जस्तो हामीले बाइनरी टु डेसिमल हामीले सानोमा पढेको थियौँ नि होइन, हो। अब त्यो चाहिँ हामीले यहाँ बुझ्नुपर्छ कि। जस्तो अब मैले यहाँ 2 र 3 को लागि चाहिँ गर्छु कि, जस्तो अब यहाँ मैले रुल लेखिहालेँ फर्स्टमा होइन। सो कम्प्युटरको रुलले के भन्छ भन्दाखेरि 0 प्लस 0 चाहिँ कति हुन्छ त 0 होइन, अनि 0 plus 1 1, 1 plus 0 1, 1 plus 1 0 carry 1 है। अब यो भन्न खोजेको के हो भन्दा यो 0 भनेको वास्तवमा अफ हो है, अनि यो 1 भनेको अन हो, यो भनेको नि अनै हो। अब हामीले के छ दुईटा इनपुट दिँदा यदि दुईटा इनपुट चाहिँ हाम्रो स्विच चाहिँ अफ छ भने अफै हुँदैन, यदि एउटा मात्र स्विच अन छ भने अन है। यो प्लसलाई अर अपरेटर पनि भन्छ है। यो प्लस भनेको वास्तवमा के भन्दाखेरि यो लजिक गेट्समा चाहिँ हामीले अर अपरेटर पनि भन्छ। अब त्यति डिप पनि नजाउँ अहिले हामी होइन। अनि मल्टिप्लाई भनेको चाहिँ एन्ड अपरेटर है होइन, कहिलेकाहीँ प्रोग्रामिङमा नि आइदिन्छ, त्यही भएर जस्ट बुझिराख्नु होला है। अब मैले यही रुलको बेसिसमा अब मैले बाइनरी एडिसन एक दुईवटा गर्छु है त। जस्तो अब मैले एक्जाम्पल लेखेँ है त, अब यहाँ एक्जाम्पल हेर्न सक्नुहुन्छ हजुरहरूले। जस्तो एक्जाम्पलमा चाहिँ मैले प्रायः एक्जाममा आइरहने खालकै क्वेसन गरिदिन्छु है त। 1 0 1 1 1 1 0 होइन, सिम्पल एउटा गरौँ न पहिला। अब यहाँ के छ त, अब यही रुल हेरेर गरौँ न होइन। जस्तो 1मा 0 जोड्यो भने कति हुँदो रहेछ त 1 होइन, 1मा 1 जोड्यो भने कति हुँदो रहेछ त 0, अनि क्यारी चाहिँ 1। सो 1मा 1 त वास्तवमा होइन, 1मा 1 जोड्यो भने त वास्तवमा कति हुनुपर्ने हो त 2 हो नि त होइन। तर मैले के भनेको सुरुमै 1 and 0 is computer language होइन, not a computer language, not a human language. So यो कारणले गर्दाखेरि नै अब हामीले यो 2लाई चाहिँ अब हामीले बाइनेरीमा इक्विभ्यालेन्ट गर्नुपर्छ कि। जस्तो अब हामीले गर्थ्यौँ नि होइन, 2लाई चाहिँ हामीले कसरी गर्थ्यौँ त 2 1 जा 2 रिमाइन्डर 0 होइन। अनि यसलाई चाहिँ अब यसरी गर्दाखेरि यो 2लाई चाहिँ हामीले के लेख्न मिल्थ्यो त 1 0 2 लेख्न मिल्थ्यो। सो वास्तवमा 2 भनेको चाहिँ बाइनेरीमा कति रहेछ त 1 0, त्यही कारणले गर्दै मैले 0 यहाँ लेखेर क्यारी 1 होइन। सो अब यो पछाडिको डिजिट चाहिँ मैले अब यहाँ लेख्छु अनि क्यारी 1 दिन्छु। अब 1 र 1 फेरि कति हुन्छ त यो 0 भयो, फेरि कति हुन्छ त क्यारी 1। अब 1 1 कति हुन्छ त फेरि 0। अब यता कतै छ त छैन, त्यही भएर है यति सजिलो छ। अब अलिकति ट्रिकी पार्ट अब एडिसनमा एउटा छ, त्यो क्वेसन गरिदिएपछि तपाईँहरूले लगभग सक्नुहुन्छ है गर्न। जस्तो अब एउटा क्वेसन चाहिँ है त, अब मैले यहाँ गरिदिइहालेँ। जस्तो 1 1 1 1 1 1 1 1 ल यदि यस्तो क्वेसन आइदियो भने के गर्ने भन्दा कम्प्युटरले जहिले पनि के गर्छ त भन्दाखेरि नि होइन, अब यो रुलमा त 1 र 1 0 भइहाल्यो, यहाँ हामीले 1 होइन। अब 1 प्लस 1 प्लस 1 भनेको त 3 हो होइन। सो 3मा हामीले यो वास्तवमा कति रहेछ त यो 3 हो नि त यो होइन। हेर्नु त 1मा 1 1 जोड्यो भने त हाम्रो 3 हो। 3 भनेको कति हुन्छ त अब बाइनरी रिमाइन्डर हेरौँ कि अब हामीले होइन, रिमाइन्डरमा कति हुन्छ त भन्दाखेरि ल हेर्नुहोस् त होइन, 2 1 जा 2 रिमाइन्डर 1 होइन, अनि फेरि 2ले गर्दा कति हुन्छ 2 0 जा रिमाइन्डर 1।
सो कति आयो त हाम्रो हेर्नुहोस् त 1 1। सो 3 भनेको त कति रहेछ त हाम्रो 1 1 रहेछ नि त होइन। सो अब यो 1लाई चाहिँ अब हामीले कहाँ लेख्न मिल्छ त 1। तर वास्तवमा के हुन्छ, कम्प्युटरले जहिले पनि दुईटालाई चाहिँ मात्र गर्छ है। मैले यहाँ 3 गर्नुको तपाईँहरूलाई बुझ्नको लागि मात्र भनेको, तर वास्तवमा कम्प्युटरले चाहिँ पहिला के गर्छ, यो जुनसुकै होस्, एउटा यो र यो अथवा होइन यो र यो होस् अथवा यो र यो होस्, तर एकचोटिमा दुईटा जोड्छ अनि पछि फेरि यो आएको रिजल्टलाई चाहिँ फेरि योसँग जोड्छ है। अब अनि त्यही भएर अब यो 1 चाहिँ मैले के गरिदिएँ त क्यारी पठाइदिएँ। अब 1 1 1 भनेको कति रहेछ त 1, यो भनेको 1, 111 भनेपछि 1 1 होइन। सो यसरी हाम्रो बाइनरी एडिसन हुन्छ होइन। सो अब यो बाइनरी एडिसन सजिलै छ होइन। अब त्यसमा अब हामीले यसमा टाउको दुखाइरहनु पर्ने कुरा पनि छैन। अब हामी ढिला नगरिकन अब हामी बाइनरी सब्ट्र्याक्सनतिर लागौँ है त। सो बाइनरी सब्ट्र्याक्सनमा चाहिँ अब बाइनरी सब्ट्र्याक्सन है त। सो बाइनरी सब्ट्र्याक्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, ल हेर्नुहोस् है, बाइनरी सब्ट्र्याक्सनमा पनि एउटा रुल छ कि होइन। त्यो रुल अब मैले भनिहालेँ नि, एउटा कुरा नोट चाहिँ के गरेर राख्नु है, सबैजनाले नोट गर्नु होइन। अनि जस्तो नोट, यो कुरा नोट गर्नु भने चाहिँ कहिले पनि बिर्सिनुहुन्न कि कम्प्युटर अलवेज पर्फर्म एडिसन है। कम्प्युटरले जहिले पनि एडिसन मात्र गर्न आउँछ उसलाई, एडिसन ओन्ली है। कम्प्युटर क्यानट डज, कम्प्युटरले के के गर्न जान्दैन त भन्दाखेरि नि, ल हेर्नुहोस् है त, मल्टिप्लिकेसन गर्न जान्दैन है, कम्प्युटरले मल्टिप्लिकेसन गर्न जान्दैन, सब्ट्र्याक्सन गर्न जान्दैन होइन, अनि डिभिजन गर्न जान्दैन। यो जान्ने भनेको कसले हो त? ह्युमेनले मात्र हो होइन। सो कम्प्युटरले जति पनि मल्टिप्लिकेसन सब्ट्र्याक्सन डिभिजन गर्छ सब के को थ्रु गर्छ त? एडिसनको थ्रु गर्छ है। उसले सबै यो जति पनि यो छ नि यिनीहरू होइन, यो जति पनि छ नि यिनीहरू सब उसले के को थ्रु एडिट गर्छ? उसले एडिसनकै थ्रु गर्छ है। सो यो कारणले गर्दाखेरि नै अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि कम्प्युटरले सबै कुरा यो एडिसनकै थ्रु गर्छ है। अब यो तपाईँहरूले अहिले पढ्नुहुन्न, त्यही भएर यो कारणले गर्दाखेरि वास्तवमा यो कसले गर्दो रहेछ त? यो गर्ने त हामी ह्युमनले रहेछौँ। अब हामी ह्युमन भनेको को हो त? मैले अगाडि भनेको थिएँ डेसिमल नम्बर हो होइन, डेसिमल नम्बर हो हाम्रो होइन। यति कुरा भएपछि अब कन्फ्युजन कहीँ पनि हुँदैन है। अब ल, अब हामीले हेरौँ है त, जस्तो सब्ट्र्याक्सनमा नि दुईवटा क्वेसन गरिदियो भने लगभग तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ है त। अर्को क्वेसन जस्तो अब ल हेर्नु है त, अब मैले 1 0 0 1 1 0 है, सिम्पल एउटा क्वेसन गरिदिउँ। अब 1मा 1 घटायो भने कति हुन्छ त? 0 भयो होइन। 0मा 0 घटायो भने 0। अब मैले यहाँ हल्का पहिला रुल लेखिदिउँ होइन, रुल चाहिँ मैले यहाँ रुल लेखेँ। ल अब यहाँ रुल चाहिँ लेखौँ है, पहिला सुरु रुल लेखेपछि चट्ट भइहाल्छ। ल पहिला सुरु यहाँ रुलमा चाहिँ के भन्छ भन्दाखेरि वास्तवमा 0 minus 0 0, 1 minus 0 1, 1 minus 1 कति त 0, 0 माइनस 1 चाहिँ कताबाट त 1 है। 0 माइनस 1 माइनस 1 हुनुपर्ने हो, तर यहाँ मैले भाइ भएर मैले भने नि यो ह्युमेन नम्बर होइन नि त, त्यही भएर मैले यसरी गरेको है। अब कम्प्युटरले चाहिँ 0 माइनस 1 1 नै बुझ्दो रहेछ कम्प्युटरलाई है। यो कुरा ध्यानमा राख्नुपर्छ है। ल तर उसले कसरी नेगेटिभ गर्छ सब कुरा यो कम्प्युटरको भित्रको चिप्सको खेल हो त्यो है। अब सो वास्तवमा यो मैले के भने त कम्प्युटरले त सब्ट्र्याक्सन गर्न जान्दैन होइन, सब्ट्र्याक्सन गर्ने त हामी मान्छेले, हामीले के गर्छौँ त? अब हामीले यहाँबाट बरो हान्छौँ, बरो दिएपछि यो 0 भयो, यो कति भयो त 1 0। मैले भनेको थिएँ नि 1 0 भनेको कति हो त हामी, अब किनभने सब्ट्र्याक्सन त कम्प्युटरले गर्दैन, सब्ट्र्याक्सन गर्ने भनेको हामी हो। हामीलाई 1 0 भनेको कति हो लाग्छ त? हामीलाई 1 0 भनेको कति लाग्छ त? हामीलाई 1 0 भनेको सानो तपाईँ एक्जाममा 2 लेख्न सक्नुहुन्छ होइन। अब 2मा 1 घटायो भने कति हुन्छ ल भन्नुहोस् त? 1 होइन, 2मा 1 घटायो भने कति हुन्छ त? 1। सो अब यो छैन त्यही भएर है।
अब अर्को क्वेसनतिर लागौँ है त। सो अब 1 0 0 0 1 1 1 माइनस है, यस्तो क्वेसन आयो भने चाहिँ अब हामीले के गर्ने भन्दाखेरि अब यहाँ हेर्नुहोस् है त। ल अब यो जिरोले वानलाई जान्छ जाँदैन होइन, हामी ह्युमेन हो नि त, हामी ह्युमेनले गरिरहेको छौँ। अब हामीले के गर्छौँ, योसँग सापट्टि माग्छ, यो त योसँग नि छैन, यो अब यसले के भन्छ, यसलाई सिग्नल दिन्छ होइन, योसँग नि छैन, ओहो मेरो साथीसँग रहेछ भनेर यसले योसँग, अब योसँग माग्ने बित्तिकै के भयो त 0 भयो, अनि यसले यसलाई ट्रान्सफर गरिदिएपछि यो कति भयो त 1 0। वास्तवमा यहाँ 1 दिनु भनेको चाहिँ यहाँ 1 दिएको हो होइन, एक दिँदा किन यहाँ 1 0 भयो भन्दाखेरि नि होइन, अब जस्तो मैले हामीहरूले सानोमा जस्तो 4 2 3 1 होइन सब्ट्र्याक्सन गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 2ले 3लाई जाँदैन थियो। अब मैले के गरेँ, यतै भएर यसमा माग्थेँ, माग्दाखेरि त यसले 1 दिएको, 1 दिँदाखेरि चाहिँ 3 हुनुपर्ने त, अनि किन यो चाहिँ यहाँ हाम्रो 12 हुन्छ भन्दाखेरि यो 4 र 2 को प्लेस भ्यालु नै डिफ्रेन्ट छ कि। जस्तो यो हाम्रो हेर्नुहोस् त, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यो 4 भनेको केमा छ त भन्दा यो 4 चाहिँ हाम्रो 10th प्लेसमा छ कि, 10th प्लेसमा हाम्रो के छ त 4 छ है, 10th प्लेसमा 4 छ। अनि यो 2 चाहिँ हाम्रो केमा छ त, 2 चाहिँ हाम्रो केमा छ त वान्स प्लेसमा छ है, 2 हाम्रो वान्स प्लेसमा भएको कारणले गर्दाखेरि हामीले यसरी गर्छौँ है त। अब यो 1 0 भनेको त वास्तवमा कम्प्युटरले त जान्दैन, उसले नजानेपछि हामीले के बुझ्नु पऱ्यो, यहाँ 2 रहेछ होइन। अब योसँग 2 आउने बित्तिकै कति रहेछ त, यो 1 हुन्छ, यो कति हुन्छ त 1 0 1 0 भनेको कति हो त 2 होइन। अब यो 2ले फेरि कति हुन्छ त 1 भयो, यो फेरि 1 0 होइन, यो कति भयो त 2 है। यो 2मा 1 घटायो भने 1 0 0 0 होइन, यति सिम्पल छ। सो यसरी तपाईँहरूले बाइनरी सब्ट्र्याक्सन पनि गर्न सक्नुहुन्छ है त। अब मैले ढिला नगरिकन अब बाइनरी मल्टिप्लिकेसनतिर लागेँ है त। अब हेर्नु है त, अब बाइनरी मल्टिप्लिकेसनको चाहिँ यो सबैभन्दा सजिलो हो बाइनरी मल्टिप्लिकेसन, एउटा मात्र क्वेसन गर्दैन पुग्छ हजुरहरूलाई है। सो बाइनरी मल्टिप्लिकेसनमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो अब हामीले बाइनरी मल्टिप्लिकेसनमा चाहिँ रुल छ होइन, रुल के छ भन्दाखेरि जस्तो 0 इन्टु 0, मैले यस्तो गरेको छु वास्तवमा, तर कम्प्युटरले बुझ्ने मल्टिप्लिकेसन त यस्तो हो है। तर मैले के भनेको छु, कम्प्युटरले हामीले देखाएको मात्र कम्प्युटरले गराए जस्तो, तर यहाँ हामी ह्युमेनले नै गर्ने हो कि यो मल्टिप्लिकेसन। कम्प्युटरले त मल्टिप्लिकेसन गर्दैन, कम्प्युटरले त भित्र एडिसन थ्रुकै गर्छ कि। त्यही भएर हामीले त बाहिर देखाउने सिग्नल मात्रै स्टार जस्तो हो, तर कम्प्युटरले त एडिसनै गर्छ नि त। त्यही भएर 0 इन्टु 0 यसो हामी ह्युमेनले त बुझ्ने मल्टिप्लाई त यसरी, त्यही भएर एक्जाममा तपाईँहरूलाई क्वेसन पनि यसरी नै आउँछ कि है। सो 0 इन्टु 1 भनेको 0 होइन, 1 इन्टु 0 भनेको कति हुन्छ त 0 होइन, 1 इन्टु 1 भनेको कति हुन्छ त है त। सिम्पल छ नि होइन। सो अब हामीले के गर्न सक्छौँ भन्दाखेरि अब यस्तै, अब यही रुलको बेसमा अब हामीले न्युमेरिकल गरौँ है त। सो अब हामीले एउटा सिम्पल न्युमेरिकल हेरौँ, 1 1 1 होइन 0, यो इरेजरले मेट्यो मैले, यसलाई 1 0 ल यति होइन। अब 0 0 जा 0, 0 1 जा 0 होइन, 0 1 जा 0। अब यो 0ले पहिले खेल्ने हो नि त होइन, 0 1 होइन। अब त्यसपछि अब कसको पालो त, अब यो दाइको पालो होइन, अब यसको पालो सक्यो भाइको, अब यो दाइको। अब 1 0 जा, अब यहाँ प्लस हुन्छ, 1 0 जा 0, 1 1 जा 1, 1 1 जा 1, 1 1 जा 1 होइन, यो क्रस पनि भयो। अब कति हुन्छ त, 1 0 जा 0 होइन, 1 1 जा 1, 1 1 जा 1, 1 1 जा 1 है। ल अब हेरौँ है त। अब यहाँ हामीले के हेर्न सक्छौँ भन्दाखेरि नि, जस्तो अब सिम्पल एडिसन गरिदिने कि, अब यो त एडिसन गर्न के गाह्रो छ त नि, 0 भइहाल्यो, यो 0 भइहाल्यो, यहाँ 1 भइहाल्यो। अब 1 1 1 जोड्नु भनेको वास्तवमा कम्प्युटरले के गर्छ त, यो दुइटालाई जोड्छ पहिला, 1 र 1 भनेको कति हुन्छ त 1 0 भयो, मैले भनेको छु 1 1 2 भनेको त हाम्रो बाइनेरीमा कति हुन्छ त 1 0 हुन्छ, फेरि 1 जोड्नु छ होइन। सो कति हुन्छ त 1 1। अब यो 1 चाहिँ हामीले यहाँ लेख्छौँ, यो 1 चाहिँ हामीले के दिन्छौँ त क्यारी दिन्छौँ होइन। सो आएको यही हो। सो सेम छ यो प्रिन्सिपली 1 1 होइन, 1 1 भनेको 0 1 होइन, सिम्पल छ। सायद यसमा केही कन्फ्युजन छैन होला है त। ल केही कन्फ्युजन छ भने कुनै क्वेसन चाहिँ मलाई कमेन्ट सेक्सनमा दिनु होला है त। ल अब बाइनेरी डिभिजन है, यो एकदम इम्पोर्टेन्ट पनि छ र एसीको भाइ बहिनीहरूलाई एकदमै हैन। सो बाइनरी डिभिजन चाहिँ हामीले कसरी बुझ्छौँ भन्दाखेरि नि, जस्तो ल हेरौँ है त, बाइनरी डिभिजन पनि हामी सिम्पल पहिला रुल हेरौँ है। अब रुलमा के छ भन्दाखेरि नि फर्स्टमा ल हेर्नुहोस् है त, 0 डिभाइडेड बाई 1 भनेको 0 हैन, अनि अब 1 डिभाइडेड बाई 1 भनेको 1 है। अब त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि नि, अब 1 डिभाइडेड बाई 0 भनेको इन्फाइनाइट हैन, 0 डिभाइडेड बाई 0 भनेको इन्डिटर्मिनेन्ट फर्म हैन, इन्डिटर्मिनेन्ट फर्म। अब हैन, अब हामीले यही कारणले गर्दाखेरि अब हामीलाई के हुन्छ भन्दाखेरि अब यो 1 0 चाहिँ अब हामीलाई स्पेसल म्याथमेटिक्समा चाहिने हो यो हैन। अब हामीलाई खासै यहाँ चाहिँदैन, it is use in mathematics हैन। सो अब हामीले युज गर्ने चाहिँ यहाँ हो यो है। सो यही दुईटा बेसमा चाहिँ अब हामीले न्युमेरिकल गर्छौँ है त। सो अब यहाँ मैले भने नि अघि नै, अब हामीले फन्डामेन्टल रुलले के याद गर्ने, कम्प्युटरले डिभाइड मल्टिप्लाई सब्ट्र्याक्सन गर्न जान्दैन हैन। सो अब यसलाई चाहिँ अब यही कुरा माइन्डमा राखेर अब हामीले के गर्छौँ त भन्दा 1 1 0 लाई हैन अब डिभाइड गर्छौँ 1 1 1 0 1 है। सो अब मैले यसमा बाइनरी डिभिजनको चाहिँ एउटा के छ भन्दाखेरि नि, बाइनरी डिभिजनमा चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ तिनटाले तिनटा है, तिनटाले तिनटा। जस्तो फर्स्टमा यसमा ह्याकिङ टिप चाहिँ के छ भन्दा तिनटाले तिनटा फर्स्टमा है। जहिले पनि अब यो हाम्रो नम्बर होइन नि त, त्यही भएर मैले जहिले पनि हामीले चेक गर्नुपर्छ कति नम्बर हो है त। सो 1 1 0 लाई अब डेसिमलमा राख हेर्ने अथवा यसको इक्विभ्यालेन्ट डेसिमल नम्बर हेर्दा कति हुन्छ त यो 4 2 1 प्रिन्सिपल है। किनभने कम्प्युटरको नम्बर त 2 को पावर एनको बिट्समा जान्छ, जब एनको भ्यालु चाहिँ कहाँबाट स्टार्ट हुन्छ त 0बाट स्टार्ट हुन्छ है त। सो है 2 को पावर यो 1 भनेको कति हो त, 2 को पावर 0 हो, यो भनेको 2 को पावर 1 हो, यो भनेको 2 को पावर 2 हो। सो कति हुन्छ त यो 4 प्लस 2 कति भयो त, यो 6 भयो हैन। सो 1 1 1 भनेको कति हुन्छ त 4 2 1 कति हुन्छ त यो 7 भयो हैन। 6ले सो वास्तवमा यो कति नम्बर रहेछ त यो हैन। सो वास्तवमा यो 1 1 0 भनेको कति रहेछ त 6, यो भनेको कति भयो 7 हैन। 6ले 7लाई जान्छ जाँदैन। अब सानोमा तपाईँहरूले डिभाइड गर्दाखेरि के गर्नुहुन्थ्यो त भन्दाखेरि म यहाँ इक्जाम्पल दिन्छु है त, यो कुरा बुझ्न जरुरी छ है। मैले यहाँ हेर्नु है, अब जस्तो फोरले 1 3लाई गर्दाखेरि तपाईँहरूले सानोमा पहिला कम्पेयर गर्नुहुन्थ्यो 4 ठुलो कि 1 ठुलो हैन, अभियस 4 ठुलो, त्यही भएर तपाईँहरूले दुईवटा नम्बर लिन्थ्यो, त्यही भएर 4 2 जा हैन 4 3 4 3 जा 12 लेख्नुहुन्थ्यो डाइरेक्ट हैन। हो त्यो कारणले गर्दा 3 माइनस 2 1 आउँथ्यो। हो सेम प्रिन्सिपल यहाँ नि लागु हुन्छ क्या, किनभने डिभाइड त गर्ने ह्युमनले नै हो नि, त्यही भएर हामीले यो कुरा दिमागमा राख्नुपर्छ क्या हैन। अब यदि अर्को केसमा आउँदाखेरि त हामीले के गर्छौँ, जस्तो फोरले चाहिँ हैन, फोरले चाहिँ 4 3 छ भने पहिला त मैले 4 र 4 त बराबर छ, त्यही भएर 4 1 जा 4 हैन, सेम छ भने त अब बल्ल यसो गरिन्थ्यो नि त डिभाइड। सो डिभाइडको फन्डामेन्टल रुल पनि हामीले दिमागमा राख्नुपर्छ है त। सो प्रायः स्टुडेन्टहरूले यही कुरा दिमागमा राख्दैन र स्टुडेन्टहरूलाई अलि बाइनरी डिभाइड अलिकति गाह्रो लाग्छ, तर खासै गाह्रो चाहिँ होइन है। अब हामीले के हुन्छ 6 1 जा 6 4 हैन। सो अब ल अब 6 1 जा 6 हैन, सेम। अब तिनवटा लिएपछि त तिनटै गर्नु पऱ्यो, 1 1 0 हैन। सो अब सब्ट्र्याक्ट गर्नु, अब यो चाहिँ मैले मेट्दिएँ नि त, यो वास्तवमा 6 हो, यो 7 हो भने जस्तो मैले जस्ट अन्डरस्ट्यान्डिङ पर्पजको लागि मैले लेखिदिएको थिएँ। 1 माइनस 0 कति हुन्छ त हैन, 1मा 1 0 कट्टा भइहाल्यो, 1मा कट्टा भइहाल्यो हैन। अब एकचोटिमा एउटा मात्र झर्छ है, स्टुडेन्टले गार्ल्यान्ड बोल्नुमै सबै झर्छ, हुनु त अब हुँदैन त्यस्तो है। अब हेर्नु फेरि 1 0 हेर्नु पऱ्यो नि त, हामीले 1 0 फेरि अब 8 4 2 1 है, वास्तवमा हेर्नु कति हुन्छ त यो नि 8 4 किन अनि कति हुन्छ त यो 2 भयो होइन। सो 1 0 भनेको त 2 हो, यो 1 1 0 भनेको त कति थियो हेर्नुहोस् त 6 थियो होइन। 6ले 2लाई जान्छ त जाँदैन नि, यो 6ले 2लाई जान्छ त, 6ले त 2, यो त 2 रहेछ वास्तवमा होइन, यो त 2 रहेछ नि त वास्तवमा यो होइन। सो 2 रहेछ। सो त्यो भएको कारणले गर्दाखेरि होइन अब हामीले के गर्छौँ त यो 6ले 2लाई जाँदैन भने चाहिँ अब हामीले 0 गर्छौँ होइन। ल अब 0 भयो, अब कति हो त 1 0। अब बल्ल के हुन्छ त यो 1 झर्छ है। ल अब हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, जस्तो अब मैले यो 2 कहाँबाट आएको छ भने फेरि होइन, ल हेर्नुहोस् है त। ल अब यो 1 0 1 फेरि हामीले चेक गरौँ है त, 1 0 1 कति हुन्छ त भन्दाखेरि नि है त। अब यो 1 0 1 भनेको ल 1 0 1 भनेको 4 2 1 कति हुन्छ त? 4 मा 1 जोड्यो भने 5 होइन। 6ले 5ले जान्छ जाँदैन, जाँदै जाँदैन नि होइन, सानो भयो नि त, त्यही भएर यो के भन्छ रिमाइन्डर भयो होइन। सो अब हामीले यहाँ हेर्न सक्छौँ होइन। अब क्वोसेन्ट के भयो त? 1 0 भयो, रिमाइन्डर यो भयो। अब यही चाहिँ हामीले अब एन्सर कसरी एक्जाममा दिने भन्दाखेरि होइन, अब यहाँ हेर्नुहोस् है त। अब देयरफोर क्वोसेन्ट इक्वल्स टु होइन, क्वोसेन्ट चाहिँ हाम्रो कति हुन्छ? 1 0 2 भयो। अनि रिमाइन्डर हामीले के दिन्छौँ त? रिमाइन्डर चाहिँ 1 0 1 2 दिन्छौँ होइन। सो यसरी हामीले गर्न सक्छौँ है त। अब हामी ढिला नगरिकन अर्को खालको डिभाइडको पनि एउटा केस हेरौँ है त। सो अब हामीले के गर्छौँ भन्दाखेरि ल हेर्नुहोस् है त, 1 0 1 छ अनि 1 0 0 1 0 1 छ है त। यस्तो खालको क्वेसन आयो भने अब मैले सेम अघिकै प्रिन्सिपल लाउने भनेको डाइरेक्ट स्टुडेन्टले चाहिँ अब यहाँनिर नि अब ड्याममै 1 0 1 1 0 1 गर्न खोज्छ होइन। अब त्यो किनभने अब हतार हतारमा उसले गर्न खोज्छ मलाई आफूलाई आउँछ भनेर, तर त्यस्तो गर्ने होइन, किनभने हामी डिफ्रेन्ट प्लाने, हामी डिफ्रेन्ट ल्याङ्ग्वेजसँग खेल्दैछौँ कि हामी डिफ्रेन्ट ल्याङ्ग्वेजसँग खेल्दैछौँ, हामीले के सोच सम्झेर हामीले एनालाइसिस गर्नुपर्छ। जस्तो 1 0 1 भन्ने बित्तिकै अब हामीले तिनवटा, मैले के भनेको थिएँ तिनवटा हालेँ, तिनवटा हेर्ने पहिला सुरु होइन। सो कति हुन्छ त? ल 4 2 1 कति हुन्छ त? 4 1 5 भयो होइन। अब यो 1 0 0 भनेपछि कति हुन्छ त? 4 2 1 कति भयो त? 4 भयो। 5 ठुलो कि यो त वास्तवमा के रहेछ त होइन, मैले यसले लेखिदिएँ यो 1 0 1 भनेको त वास्तवमा 5 रहेछ, यो भनेको त 4 रहेछ। 5ले 4लाई जान्छ त? जाँदैन। अब हामीले के लिनु पऱ्यो त? चारवटा नम्बर लिनु पऱ्यो अब हामीले होइन, चारवटा नम्बर लिनु पऱ्यो। अब हामीले टेस्ट गर्नु पऱ्यो होइन। अब यो टेस्ट गर्दाखेरि ल हेर्नुहोस् त, अब यो 1 0 0 1 भनेको कति हुन्छ त? 8 4 2 1 कति हुन्छ त? 8मा 1 जोड्यो भने 9 होइन। सो 9 5ले त 9ले जान्छ जाँदैन, अभियस जान्छ, यो त 9 भयो। अब सो अब हामीले अब चारवटा नम्बर लिनु पऱ्यो है त। सो हाम्रो केस यसरी स्टार्ट हुन्छ है। ल सो ल चारवटा नम्बर लिनु पऱ्यो, यो 5 रहेछ, यो 9 रहेछ नि त। 5 1 जा 5 होइन, 5 1 जा। अब चारवटा नम्बर लिइसकेपछि अब तिनवटा नम्बर यहाँ स्टुडेन्टले गएर 1 0 1 लेखिदिन्छ क्या यसरी एकदम है। मेरो धेरै स्टुडेन्टले यस्तो होइन। सो अब यो भनेको त ब्लन्डर मिस्टेक भयो, चारवटा बजारमा चारवटा कपडा किनेर अनि तिनवटा कपडा मात्र लिएर हिँड्ने, त्यस्तो त गर्दैन स्टुडेन्ट। हाम्रो फेरि कपडा लिनेमा त बाटो छ, त्यही भएर हामीले के गर्नुपर्छ, यस्तो सानो मिस्टेक गर्नु हुँदैन। त्यही भएर है होइन। सो के गर्नु पऱ्यो त? चारवटा नम्बर लिइसकेपछि चारवटा नम्बरकै हेर्नु पऱ्यो है। सो 1मा 1 घटायो भने 0 भयो, यो 0मा 0 0 भयो। अब 0मा 0 त 1लाई जाँदैन, यो 1 0 रहेछ, 1 0 भनेर त वास्तवमा कति हो त? जस्तो मैले भनेको थिएँ नि कम्प्युटरले त सब्ट्र्याक्सन गर्न जान्दैन, 1 0 भनेको त के हो? 2 हो। सो मैले यसलाई 2 लेख्न मिल्यो, 2 माइनस 1 भनेको 1 हो, यो भनेको अब घटा होइन, एकचोटिमा एक गुणा मात्र झर्छ, अब कति भयो त? 0। अब यो 1 0 0 भनेको कति रहेछ अब त्यो पनि हेरिदिउँ न त होइन। सो अब हामीले टेस्ट गर्ने हो कि यो भनेको त 8 2 1 कति रहेछ त? यो वास्तवमा 8 रहेछ होइन। सो अब यो 5 थियो, यो 8 थियो, 5ले 8लाई जान्छ जाँदैन, जान्छ, त्यही भएर अब 1 होइन। अब मैले अघि नै भनेको थिएँ 1 0 1 होइन। सो अब गर्नुहोस्, अब यसले यसलाई जाँदैन थियो, अब यसले यसलाई बरो दिन्छ होइन, यसले यसलाई बरो दिएपछि कति भयो? 1 0 भयो। अब 1 0 भनेको कति हुन्छ त भन्दाखेरि नि ल हेर्नु है त, अब यो 1 0 भनेको कति हुन्छ त वास्तवमा भनेको यो 2 हो नि त होइन। अनि यो 2 अब योसँग आउने बित्तिकै यसले के गर्छ, यसले आफूलाई 1 राख्छ र यसलाई के दिन्छ त 1 0। यो 1 0 भन्ने बित्तिकै के हो त? यो 2 होइन। सो अब यसले के गर्छ त, यसलाई आफूलाई 1 राख्छ अनि फेरि यसलाई 1 दिन्छ होइन। यो भनेको कति हो त वास्तवमा 2 हो, 2मा 1 घटायो भने 1 होइन, 1मा 0 घटायो भने नि 1 होइन। अब यो 1 छ नि त, आफूले 1सँग राखेको थियो, 1 माइनस 1 भनेको घटा यानि घटा 0 हो त्यो भनेको। अब फेरि के हुन्छ त, यो 1 झऱ्यो है त। अब यो 1 झरेपछि 111 भयो होइन। सो अब हामीले के गर्न सक्छौँ भन्दाखेरि ल है त, ल अब हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि जस्तो 1 0 1, अब फेरि 1 1 1लाई हामीले हेर्नु पऱ्यो नि त, अब कति नम्बर हो यो, अब 8 4 2 1 कति हुन्छ त, 4 2 6 1 7 होइन।
अब यो कति हुन्छ त भन्दाखेरि ल फाइभले सेभेनले जान्छ जाँदैन, जान्छ अभियस होइन। सो 5 1 जा 5 होइन। सो 1 0 1, ल काट्नुहोस्, 1 माइनस 1 0 छ, 1मा 1 भयो, 1 माइनस 1 कटा होइन। अब यो नै के भयो त 1 0 भनेको कति हो त होइन, 1 0 भनेको त हाम्रो कति हुन्छ त होइन, 8 4 2 1मा कति हुन्छ त 2 हो। अब 5ले त 2लाई जाँदैन। सो अब हाम्रो के भयो त ल हेर्नुहोस् त, यो क्वोसेन्ट भयो, यो रिमाइन्डर भयो होइन, यो क्वोसेन्ट भयो, यो रिमाइन्डर। सो अब मैले के लेखिदिन्छु ल हेर्नु, सो क्वोसेन्ट भन्ने हाम्रो कति आयो त, क्वोसेन्ट हाम्रो 1 1 1 आयो होइन, यो 2 हुन्छ है। अनि रिमाइन्डर कति आयो त 1 0 आयो होइन। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ है त। अब एउटा सिम्पल खालको क्वेसन पनि गरौँ होइन, अनि त्यसपछि बाइनरी डिभिजन तपाईँहरू जस्तो क्वेसन आयो भने सक्नुहुन्छ। अब कहिलेकाहीँ अब तिनवटा खालको क्वेसन त मैले सिकाएँ होइन, तर कहिलेकाहीँ एक्जाममा दुईवटा खालको आइदिन्छ, स्टुडेन्टले त अब ला सरले सिकाउनु भएन भन्छ कि, त्यही भएर हामीले अब कस्तो खालको क्वेसन गर्ने भन्दाखेरि सकिँदो है होइन, 1 1 है 1 1 1 0। ल सपोज मैले यहाँ 0 लेखेँ है, ल यसलाई मेटिदिउँ, राम्रोसँगै गरौँ। ल अब हेर्नुहोस् है त, अब यो 1 1 भनेको के रहेछ त चेक गर्नु पर्यो, 3 रहेछ, दुईटाले दुईटा सुरुमा है, जति छ त्यति होइन। 1 0 भनेको कति रहेछ त 2 रहेछ। अब 3ले 2लाई जान्छ त जाँदैन। अब हामीले के लिनु पऱ्यो, तिनवटा लिनु पऱ्यो होइन। अब कति हुन्छ त यो 3 1 जा होइन, अब 3 भयो। अब यो 1 0 1 भनेको कति हुन्छ त हेर्नुहोस् त, 1 0 1 होइन, 8 4 2 1 कति हुन्छ त 5 हुने भयो। 3ले 5ले जान्छ जान्छ 100%। अब तिनवटा लिइसकेपछि अब तिनटै लिनु पऱ्यो हामीले। 1 माइनस 1 कति हुन्छ त 0। अब यो भनेको कति हुन्छ त 1 0, 1 0 भनेको 2, 2 माइनस 1 कति हुन्छ त 1 होइन। अब यो कति भयो त 0। यो 1 यो भनेको कति हुन्छ त 1 0 0 भनेको कति हुन्छ त 4 2 1 भनेको 4 होइन होइन। सो अब 3ले 4लाई जान्छ जाँदैन, जान्छ अभियस हुन्छ, 1 भयो होइन। 1 1 कति भयो त, अब यो 0ले 1लाई त जाँदैन, सो यसलाई सबैपट्टि माग्छ। यो 1 0 भनेको 2 है, अनि यो फेरि यसले के दिन्छ, यसलाई सापट्टि 1, यसलाई कति भयो 1 0, 1 0 भनेको 2 होइन, 2 माइनस 1 1, 1 माइनस 1 0, अनि यो कति हुन्छ त 0। सो अब हामीले यहाँ के हेर्न सक्छौँ भनेदेखि अब यो 1 1 भनेको चाहिँ हाम्रो के हुन्छ त, अब 1 1 भनेको चाहिँ हाम्रो अब के भयो त क्वोसेन्ट भयो, यो भनेको रिमाइन्डर भयो होइन। अब यो 3 भयो, यो 1, अब यो जाँदैन। अब त्यही भएर हामीले के गर्न सक्छौँ भन्दाखेरि अब यहाँ हेर्न सक्नुहुन्छ होइन। अब क्वोसेन्ट इक्वल्स टु कति लेखिदिने त 1 1 2 होइन, यो डिभाइड हुँदैन है। ल अनि रिमाइन्डर चाहिँ कति हुन्छ त है, यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ है त। ल अब अहिलेलाई मैले यति नै गरिदिएँ।